मलाई welcome गरेको हो कि छोटीले हेर न। नमस्ते साथीहरू, शुभ बिहानी यहाँहरू सबैलाई। अनि आज पनि त्यही हो, हामी ड्युटी जाँदैछौँ। आज हामीसँग सबै साथीहरू भन्नाले पछाडि सोनामाई मोबाइल खेल्दैछ। यहाँ हाम्रो सर हो, सर पुरा फोनमा व्यस्त। सबैजना व्यस्त भएपछि म चाहिँ के गर्नु भनेपछि म चाहिँ भ्लग ठोकिदिन्छु भनेर भ्लगमा म चाहिँ अब हामी जाँदैछौँ यहाँनिर। अनि सोनम भाइले भ्लग हेर्दैछ यहाँ पछाडि बसेर। अनि म जाँदैछु यहाँनिर बाटोमा। बाटोमा त्यस्तो खालको विशेष कुरा चाहिँ छैन त्यस्तो त। यहाँ चाहिँ के हो यो त घाँस त सोत्तर पारिसकेको छ, मैले नदेखेको हो कि यस्तो थियो यो। बिहान बेलुका हिँड्ने बाटोमा पनि यो देख्दिनँ साथीहरू, कुदेको हुन्छ आफ्नै तालमा। के हो सर आज ढिलो हो क्या साँच्चीकै? हामी अलि आज चाहिँ अबेला नै हिँडेको छौँ। अनि अब
मिला भन्थे मेटिनेरीमै छैन कस्तो।
हो यसो भन्छ नि होइन, बिस्तारै गरे गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भने। तर यो गाउँको अफरोडमा के त्यसो भन्नु र होइन, तर हामी कुदेर जान आवश्यक पनि छैन होइन। त्यो हिसाबले अब हामी जाँदैछौँ आफ्नै हिसाबले। हामी त्यो हतारको त कुरै हुँदैन हाम्रो विषयमा, हतार भर्ने हाम्रो विषयमा हुँदैन। यो बाटोमा हो दुई चारवटा गफ जोतिन्छ, कुदिन्छ, 10 बजी जाउँला, त्यस्तै हो।
आज बेला पुग्यो 10 बजी जाउँ न फेरि।
त्यसरी जाउँला हामी, त्यसरी पुगाउँला हामी।
हतार किन गर्नु?
त्यो अब जाँदैछौँ हामी। अब आजको विषयमा चाहिँ के बोलौँ त भन्दा नि, अब के बोल्ने त कति छन् कति छन्, बोल्नलाई के खाँचो हुन्छ र कुराहरू होइन।
भोलि नेपालको यात्रा हुँदैछ, नयाँ कुरा त्यही हो।
त्यो भनौँ र त्यो यो कुरा गोप्य नै राखौँला होइन। अब यसो नेपाल पुगेरै भनौँला जे बाँकी कुराहरू।
नेपाल पुगेरै भनौँ।
यो त आधी आधी त खुलै गयो। यसरी
तर मलाई त केही पनि थाहा छैन है,
वकिलले जस्तो खोताल्ने काम कुरा नगरौँ त सर, मलाई केही पनि थाहा छैन। यो चाहिँ कुरा दिन पऱ्यो होइन। ए हात गल्यो हौ सर।
किन धेरै वेट।
अनि एउटा कुरा साथीहरू भन्नै पर्ने कुरा चाहिँ मैले छुट्याए जस्तो लागेर म भन्दैछु यहाँनिर। साथीहरू नि यहाँ पोर्चुगल आइसकेपछि चाहिँ विशेष त अब साथीहरू यसो भन्छन्, अब यो सिजन लागेर पनि पोर्चुगलमा अब अफ सिजन हुन आँटिसक्यो, अर्को एक सिजन गइसक्यो होइन त सर। अब जुन आउन थालिसक्यो, अब पहिला पहिला अनि जुन आएपछि रात पर्छ होइन, जुन जुलाई मे जुन जुलाई।
जुन आएपछि त रात परिहाल्छ,
अनि अब यो हल्का एक सिजन सेकेन्ड राउन्डको सिजन होस् वास्तवमा भने पनि हाम्रो पालामा भने अब यो पालामा के छ
हाम्रो पालोमा
त्यस्तो। अनि साथीहरू के भन्छ, ए तपाईँ त यार मलाई काम लगाइदिनै नसक्ने होइन, 5 वर्ष भइसक्यो त तपाईँको त, 5 वर्ष 6 वर्ष भयो क्या साथी, 6 वर्ष अझ नाग्यो त्यो। अब मैले के भन्नु अब होइन, त्यो भनेर पनि नहुने। अब काम कहाँ कामको त यस्तै छ त पोर्चुगलको रोग हो। अब म पहिला पहिला म आउने बेलामा हामी आउनु थोरै नेपाली थिए, लगभग गन्तीमा गर्न सकिन्थ्यो होइन। यो 5 वर्षको अन्तरालमा त अहिले हामी पोर्चुगलमा हेर्नु न, डाटाहरू हेर्दै गर्नु, सामाजिक सञ्जालमा भेट्नुहुन्छ तपाईँले, पाउनुहुन्छ। 80,000 अब लाख पुग्नेवाला छ केही समयमा, 80-90 हजार भइसक्यो नेपाली, यत्रो चाप बढिसक्यो। काम थोरै मान्छे धेरै, कहाँबाट काम पाइन्छ र? त्यही भएर म हरेक पटक भन्छु यहाँहरूलाई, जहाँ काम पाएको छ थपक्क बस्नु, नछोडेर हलचल नगरेर बस्नु, कामलाई चाहिँ माया गर्नु, 100% काम दिने कोसिस गर्नु।
हजुर
100% त कोही पनि हुँदैन र पनि कोसिस गर्नुहोस्, कोसिस जारी राख्नुहोस्, कोसिस 10% छुट्याएर 90% काम दिने कोसिस गर्नुहोस्, अरूको मन जित्नुहोस्, काम त्यहीँ गरिराख्नुहोस्, त्यही भनिदियो।
10% दियो भने त
अनि दोस्रो कुरा त इम्पोर्टेन्ट छ है, मोस्ट इम्पोर्टेन्ट कुरा त दोस्रो कुरा पो छ त साथीहरू। मौका खोलामा गाडी चढ्न पाइयो हामी, अब गाडीमा छौँ हामी। आउँदैछ आफ्नो यसरी दिइरहेको छ मैले हल्का यसरी हो। अहिले गरौँला। ल धन्यवाद। मलाई welcome गरेको हो कि छोटीले हेर न। ए भ्युवर्सलाई हाम्रो नानी के छ बन्दिया के छ सबैजनालाई बन्दिया ल। अनि चलिरहेछ भ्लग, चलिरहेछ। कुरी कुरी गरेको हो कि बन्दिया गरेको र त्यो काउकुत लगाएको। अब बुर्क बुर्क उफ्रेर मेरो भिडियो हेर्न आइपुग्छ सबैजना होइन। हाँसेको मुख नछोपेर हाँस, के गर्नु।
यो मान्छे मेरो भ्लगमा पहिलोचोटि होइन, धेरैचोटि आएको, तर आज चाहिँ क्यान्टिनमा।